स्वभाव भनेको चाहिँ परमेश्वरबाट आउने स्वभाव, जुन स्वभावले तपाईँ र मलाई आनन्द दिन्छ, जुन स्वभावले तपाईँ र मलाई दिगो शान्ति दिन्छ, जुन स्वभावमा हामी गइसकेपछि हामीले एकले अर्काको भलो सोच्छौँ, जुन स्वभावमा हामीले आफूलाई ढालिसकेपछि हामी चाहिँ अरूको प्रगति हुँदा पनि खुसी हुन्छौँ, अनि जुन स्वभावमा हामी भइसकेपछि चाहिँ सबै मलाई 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 भन्ने होइन, तर हामीलाई भन्ने हाम्रो मनस्थिति बन्छ। आमेन।
आमेन।
त्यसको लागि ईश्वरीय स्वभावले तपाईँ र म भरिने हुन्छ। कसैले मलाई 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 मात्र यो मलाई भन्छ भने त्यो चाहिँ खबरदार, त्यो शैतानको स्वभावले भरिँदैछ है। त्यो प्रश्न तपाईँलाई नि हो, मलाई पनि हो, होइन? हामी कस्तो स्वभावले भरिँदैछौँ, हामीले हामीभित्र के कुरा चाहिँ हाल्दैछौँ, के कुरा स्टोरेज गर्दैछौँ, के कुराले हामी भरिँदैछौँ भन्ने कुरा विशेष महत्त्वपूर्ण हुन्छ। त्यसले गर्दाखेरि तपाईँ र म परमेश्वरको स्वभावले भरिन्छौँ भने हामीबाट जहिले पनि असल कुरा आउँछ। तपाईँले एउटा मञ्जनलाई बिस्तारै निचार्नुहोस्, त्यहाँबाट मञ्जन आउँछ। त्यसलाई काचाक कुचुक पारेर निचार्नुहोस्, त्यहाँबाट मञ्जनै आउँछ। त्यसलाई लात्ताले हान्नुहोस् भुइँमा राखेर, त्यहाँबाट के आउँछ? मञ्जनै आउँछ। त्यसलाई टोकेर च्याप्नुहोस्, त्यहाँबाट मञ्जनै आउँछ। किनभने त्यहाँभित्र केले भरिएको छ? मञ्जनले भरिएको छ। तपाईँको जीवनमा यदि ईश्वरीय स्वभाव र गुणले भरिनु भएको छ भने तपाईँलाई दुख्दै गर्दा पनि ईश्वरीय गुण आउँछ। हालेलुया। तपाईँ डाउन हुँदै गर्दा पनि ईश्वरीय गुण आउँछ। तपाईँ उच्च हुँदै गर्दाखेरि ईश्वरीय गुण आउँछ। अनि तपाईँलाई कसैले हेला गर्दै गरेको अवस्थामा नि तपाईँमा ईश्वरीय गुण आउँछ। प्रभु यसलाई क्षमा गर्नुहोस्, यसले मेरो हृदय दुखाइरहेको छ र पनि यसलाई क्षमा गर्नुहोस् भनेर भन्ने गुण आउँछ। किन? तपाईँ परमेश्वरको गवाही र साक्षीको लागि त्यही अनुसारले तपाईँ भरिनु भएको छ। हालेलुया। त्यसले गर्दाखेरि तपाईँ र मलाई परमेश्वरको वचनले यही भन्छ कि हामी ईश्वरीय स्वभावले भरिनको लागि संसारको कुइच्छाबाट आउने भ्रष्टताबाट चाहिँ हामी उम्किन सक्नुपर्छ। हालेलुया। उम्किन सक्नुपर्छ तपाईँ र म।
आमेन।
अनि यहाँबाट उम्किन चाहिँ गाह्रो, तिमीहरू यहाँ।